30 गते 13 वार्ड नम्बर 1 मा जन्मनु भई सिद्धकाली मावि जोरपाटीमा शिक्षकको रूपमा रहनुभई 2054 सालको निर्वाचनमा तत्कालीन 13 गाविसको उपाध्यक्ष, पाँचथर अस्पताल विकास समितिको अध्यक्ष लगायत थुप्रै सामाजिक सङ्घ संस्थामा सक्रिय रहनुभई फिदिम 1 पाँचथर निवासी आदरणीय मेदनी प्रसाद अधिकारीज्यू, जसलाई खत्री भनेर पनि चिनिन्छ, सिद्ध पाेखरी सेवा सदन फिदिम 2 पाँचथरको संस्थागत विकासको लागि उल्लेखनीय योगदान पुर्याउनु भएकोले उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञको यो अवसर पारी उहाँलाई सम्मान गरिने कार्यक्रम रहेको हुँदा उहाँ मेदनी प्रसाद अधिकारी खत्रीज्यूलाई व्यास मण्डप परिसरमा उपस्थित होइदिनका निमित्त र सम्मान ग्रहण गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। पिता पदमलाल अधिकारीको कान्छो सुपुत्रको रूपमा बसोबास गर्नुहुने स्नातक तहसम्म अध्ययन गरी करिब 37 वर्ष निजामती सेवामा कार्यरत रही सेवा गर्नुभएका एक नम्बरका फिदिम वार्ड नम्बर 1 का सदस्य समेत रही थुप्रै सामाजिक सेवाको क्षेत्रमा क्रियाशील आदरणीय देवी प्रसाद अधिकारीज्यूले सिद्ध पाेखरी सेवा सदन फिदिम 2 पाँचथरको संस्थागत विकासका लागि उल्लेखनीय योगदान पुर्याउनु भएकोले उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञको अवसरमा यो सम्मान प्रदान पत्र प्रदान गरिएको छ र देवी प्रसाद 20 गते मैया खोला 4 ताप्लेजुङमा जन्मनु भई हाल 800 गाउँपालिका 3 वाकु तेह्रथुममा बस्नुहुने प्रष्ट विचार भक्ति स्वभाव भएकी सामाजिक आवाजकी आमा आदरणीय लक्ष्मीमाया डाँगीज्यूले सिद्ध पाेखरी सेवा सदन फिदिम 2 पाँचथरको संस्थागत विकासका लागि उल्लेखनीय योगदान पुर्याउनु भएकोले उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञको यो अवसरमा सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्दछौँ। पिता खड्गबहादुर तुम्बाफूको सुपुत्रको रूपमा 2002 चैत 17 गते फिदिम 2 लाली खर्क पाँचथरमा जन्मनुभएका तथा ज्येष्ठ नागरिक आश्रम फिदिम 2 पाँचथरको संस्थागत विकासको लागि उल्लेखनीय योगदान पुर्याउनु भएकोले उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीमद् देवी भागवत नवहाज्ञान महायज्ञको यो अवसरमा उहाँलाई यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ र हाम्रो शेरबहादुर तुम्बाफूज्यूलाई आफ्नो स्थानमा आई माता राधिका दासीको करकमल बाहुलीबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दै
महाराज को जय हो, श्रीमद् देवी भागवत महापुराण को जय हो, समस्त भक्तजन को जय हो, आरती भरा माता को जय हो।
हाम्रा सम्पूर्ण भक्तजन महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अब अहिले हाम्रो माझमा केलाङ, जसलाई च्याब्रुङ नाच भनिन्छ, हाम्रा कलाकार मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँ नारी र पुरुषको
भगवानको श्रीमद् भागवत महापुराणको श्रीमद् देवी भागवत महापुराणको समादरणीय भक्तजन, आज धेरै टाढाबाट हामी मध्यमा यस्तो सुन्दर परम्परागत संस्कृति बोकेर हामी माझ आउनु भएको छ।
जय, जय, जय।
जति पनि आउनु भएको छ हाम्रो अतिथिजीहरूलाई हामी सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। अब म अतिथिगणलाई अहिले जहाँ छ सामान हजुरहरूको बजाउने त्यहीँ छोडेर अग्रभागमा एकचोटि बसिदिनु हुन अनुरोध गर्दछु। अग्रभागमा अगाडिपट्टिको भागमा हजुरहरू बसिदिनु होला कृपया।
थोरै कथालाई जोडेर त्यसपछि हामी हजुरहरूका कलालाई अगाडि बढाउनेछौँ। सबैजना बसिदिनु होला कृपया। प्राप्त भए अनुसार दुईवटा टोली हुनुहुन्छ। टोली प्रमुख जसको नेतृत्वमा यहाँ पाल्नु भएको छ, उहाँहरूको यो सांस्कृतिक आफ्नो परम्परागत वेशभूषा जसलाई झल्काएर यहाँसम्म आउनु भएको छ, त्यसपछि उहाँहरूको प्रतिभालाई हामी सम्मानको साथमा दर्शन गर्नेछौँ। र यो भिडियो हजुरहरू यहाँ त लाग्छ कि हामी यति मात्र छौँ, तर यो भिडियो हेर्ने 4 लाख भक्त हुनुहुन्छ। फेरि देश विदेशबाट अत्याधिक रूपमा हामीलाई हेरेर बस्नु भएको छ। यसकारण सभ्य भव्य रूपमा हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। थोरै समय कथालाई प्रदान गरौँ, त्यसपछिको समय हामी हजुरहरूलाई प्रदान गर्छौँ। एकपटक सबैले भनिदिनुहोस् त राधे राधे, अझ जोडले भनिदिनुहोस् त राधे राधे, अझ प्रेमले भनिदिनुहोस् त राधे राधे। जय हो। करारविन्दे पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वमाङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। नारायणी नमस्तुते। ब्रह्माण्डका अधिपति भगवान सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भगवानको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवता, स्थानीय देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, 33 कोटि देवी देवता सबैका चरणबिन्दमा प्रणाम वन्दन। वरण भएर बस्नुहुने सम्पूर्ण गुरुगण, आचार्यगण सबैका चरणबिन्दमा प्रणाम वन्दन। उपस्थित भागवत भक्तजन, आजको यस श्रीमद् देवी भागवत कथाको द्वितीय दिवसको सन्ध्याकालीन सत्रमा उपस्थित हुनुहुने धेरै टाढा टाढाबाट पाल्नुभएका स्थानीयवासी अतिथिगण, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। भगवानको कथा जो छ नि, यो कथा भनेको चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ के। हामीले के लाग्छ, यो भागवत कथा भनेको, सप्ताह भनेको बुढाबुढीले मात्रै सुन्ने कुरा हो। ए यो त कोही संस्कृत पनि पढ्छ, संस्कृत त बाहुनले पो पढ्ने हो त, यो सोच छ हामीमा। अहिले संस्कृतिविद हुनुहुन्छ क्या डाक्टर जगमान गुरुङ, गुरुङ हो थर, तर संस्कृतमा PhD गर्नुभएको छ, अरूलाई पनि पढाउनुहुन्छ। त्यस्ता ब्राह्मणलाई त कति पढाउनु भयो, पढाउनु भयो, विद्वान भने यो धर्म, संस्कार, संस्कृति कसैको पेवा होइन, हो कि होइन? यो सबैले अपनाउनु पर्छ, सबैले लिन पाउनु पर्छ, सबैको हो यो। अब आज यहाँ धेरै आउनु भएको छ, हजुरहरू सुम्निमा भन्नुहुन्छ नि, होइन? पारुहाङ सुम्निमा भन्नुहुन्छ, हो कि होइन? कसको पूजा गर्नुभएको भन्नुहोस् त? कसको? शिव पार्वतीको। कसको? शिव पार्वती, जो किराँत भेषमा आउनुभयो। हजुरहरूले कथा सुन्नुभयो भने हजुरलाई थाहा हुन्छ कि यहाँ जो किराँत भेषमा यहाँ आउनुभयो, जसलाई हजुरहरू मान्नुहुन्छ नि, उहाँहरू शङ्कर, भगवान शङ्कर र माता पार्वती हुनुहुन्छ। जो किराँत स्वरूप यहाँ आउनुभयो। हामीले स्वस्थानीको कथा सुन्नु भएको छ? कतिजनाले सुन्नुहुन्छ? एकचोटि हात उठाउनु त स्वस्थानीको कथा। ल एकचोटि राधे राधे भन्नु। त्यहाँ भगवान किराँत स्वरूप आउनु भएको छ कि छैन? किराँतीको रूप धारण गरे भगवान शङ्कर आउनुभयो कि आउनु भएन? फेरि माता पार्वती के भएर आउनुभयो? राईकी छोरी भएर आउनुभयो। अब हेर्नुहोस्, अब संस्कार त त्यही हो, बस हाम्रो संस्कृति अनुसार हामीले भगवानलाई कसैले सारी लगाइदिनु भयो, कसैले आफ्नो पटुका धारण गराइदिनु भयो, अलग अलग स्वरूपले सेवा गर्नुभयो। भगवान त एउटै हो कि होइन? भगवान एउटै हो कि होइन भन्नुहोस् त? सबैको एउटै हो, कसैको अन्तर छैन हजुर। कसैले कुवाबाट, इनारबाट पानी उगाएर ल्याए गिलासमा, कसैले उगाएर ल्याए कचौरामा, कसैले ल्याए ग्यालिनमा भरेर, अनि भन्न लागे यो तेरो भगवान भन्दा मेरो ठुलो, तेरो यो फलानु, त्यसको यस्तो भने, तर बाहिरको खोल मात्रै फरक हो, भित्रको पानी एउटै हो कि होइन? मसँग त बोल्नुपर्छ कि अलि धेरै, हो कि होइन? हो, त्यस्तै भगवान तत्त्व पनि एउटै हुनुहुन्छ। हामी सबै आफ्ना आफ्ना प्रेमले कुन नामले गर्दा भगवानलाई प्रेम आउँछ त्यही नामले पुकार्छौँ। हेर्नुहोस्, यसकारण आज जो कथामा आउनु भएको छ, एउटा भजन गाउँ, त्यसपछि अगाडिको कार्यक्रममा प्रवेश गरौँ है। हिजो पनि सिकाएको थिएँ, आज पनि सिकाउँछु, 9 दिन सिकाएर जान्छु। अनि 9 वर्षपछि आयो भने सोध्छु म फिदिमवासीलाई के सिकाएर गएको थिएँ भन्दाखेरि त्यतिखेर भन्नुपर्छ सबैले है त। एकचोटि राधे राधे भन्नुहोस् त, फेरि अलि जोडले भनिदिनुहोस् न राधे राधे। कमसेकम ज्येष्ठ नागरिक आश्रममा देवी भागवत हुँदैछ, बाहिरको मान्छेहरू त पल्लो गाउँकाले पनि थाहा पाउनु के है, अल्छी गरेर घरमा सुत्नेलाई पनि थाहा होस्, ओहो त्यहाँ त कस्तो ठुलो जमघट रहेछ, म बेकार छुटेछु भन्ने जस्तो होस् न कमसेकम। एकचोटि भनिदिनुहोस् फेरि राधे राधे। ल सबैले भन्नुपर्छ है त, के भन्नुपर्छ? राधे राधे श्याम। अब एकैछिन एकैछिन एकैछिन, यहाँ महिला कतिजना आउनु भएको छ हात उठाउनु त? अब हात तल राख्नुहोस् त। अब पुरुष कतिजना आउनु भएको छ हात उठाउनु त? एकचोटि राधे राधे भन्नु न फेरि। भन्न आउनु भएको रहेछ, यता सबै बस्नु भएको रहेछ, हेर्नु है। नत्र भने त के भन्दैन चाहिँ तिमी जाऊ न भइहाल्छ नि भन्ने चलन छ नि त। तर शास्त्रमा भनेको छ, सुन्नु है त, अलिकति म सुनाइहाल्छु खुसुक्क भरे गएर अरू अरू साथीभाइलाई पनि भन्नु होला, पतिले गरेको धर्मको आधी हिस्सा पत्नीको भागमा जान्छ अरे। कसको? पत्नीको। पत्नीले गरेको धर्मको आधी हिस्सा छोराछोरीमा जान्छ अरे। अब पतिलाई कसले दिने फेरि? ल भन्नु त, सबभन्दा धेरै कसले गर्नुपर्ने रहेछ? पतिले गर्नुपर्ने रहेछ। अनि शास्त्र भन्छ दुईवटा काम आफै गर्नुहोस्। के के? एउटा भोजन, अर्को भजन। यो अर्काले गरिदिएर हुँदैन, भोजन अर्काले गरेर हुन्छ? हजुरलाई बेसरी भोक लागेको छ, पत्नीले होइन म खाइदिन्छु भनेर हुन्छ? हुँदैन नि। त्यस्तै जो आफूले गर्ने धर्म छ नि, राम्रो कामलाई धारण गर्नु धर्म हो, सत्कर्मलाई धारण गर्नु धर्म हो, सत्सङ्गमा आएर सत्यको सङ्गत गर्नु धर्म हो, अरूलाई परोपकार गर्नु धर्म हो, सेवा गर्नु धर्म हो। हेर्नुहोस्, यस कारण हजुरहरू सबै आउनु भएको छ, अझै अरूलाई पनि बोलाएर लिएर आउनु होला है त। ल एकपटक फेरि आवाज सुन्न मन लागेको छ मलाई, राधे राधे श्याम। अब यताबाट पनि सुन्न मन छ है मलाई, राधे राधे श्याम। ल हेर्नुहोस् त, यति मिठो आवाज रहेछ, किन लुकाउनु होइन? यो गला भनेको वीणा हो कि वीणा? वीणा बजाएन भने खिया पर्छ, बुझ्नुभयो नि? अनि भजनमा राग सुर ताल मिल्नु पर्दैन, तर प्रेम चाहिँ हुनुपर्छ, भाव हुनुपर्छ। त्यो मिल्नु पर्नु जरुरी छैन, तर भित्रदेखि भगवानमा समर्पित हो, यस्तो आनन्दको क्षण, यस्तो भाव हुनुपर्छ है त। एकपटक फेरि भनिदिउँ त राधे राधे। ल सबैले गाउनुहोस् है त। अब प्रयास गरौँ एकचोटि। मङ्गलकारी नाम राधे। हजुरहरूले राधे राधे श्याम भन्ने है त। मङ्गलकारी नाम, मङ्गलकारी नाम, मङ्गलकारी नाम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
जनको प्यारो नाम,
राधे राधे श्याम।
भक्त जनको प्यारो नाम,
राधे राधे श्याम।
परम पवित्र नाम,
राधे राधे श्याम।
परम पवित्र नाम,
राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गल हरणम,
राधे राधे श्याम। ताली बजाउनु होला सबैले।
जय हो।
फिदिम गाउँकै प्यारो नाम,
राधे राधे श्याम।
फिदिम गाउँकै प्यारो नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गल हरणम,
राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गल हरणम,
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे श्याम राधे राधे।
राधे कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
सबैले मिलेर ताली बजाउनु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे। राधे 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 राधे। श्री राधे। सबैले ताली बजाउनु होला। हरि बोल। अमङ्गल हरणम, राधे राधे श्याम।
राधा कृष्ण भगवान को परम्बा भगवती मैया को, पाथीबारा देवी भगवती को, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो,
भगवान आउनुहुन्छ। एउटा सत्य घटना सुनाउँछु है म हजुरहरूलाई, सत्य घटना। दिल्लीमा एक स्त्री रहेछिन् जो केटाकेटी हुँदादेखि नै वृन्दावन धाम जान्थे दर्शन गर्न, भगवानको दर्शन गर्न। एक मन्दिर छ वृन्दावन, त सुन्नु भएको छ नि, जानु पनि भएको छ कोही कोही? कतिजना जानु भएको छ? कोही छैन होला, एक दुईजनाले हात उठाउनुभयो। अब वृन्दावन जानु भएको छैन भने पनि वर्णन श्रवण गर्नुहोस् है। त्यहाँ बाँके बिहारी भगवान हुनुहुन्छ जहाँ कृष्ण भगवानले जन्म लिनुभयो। त्यो मन्दिरमा दर्शन गर्न जान्थिन्। अब वर्षमा एकचोटि सधैँ जाने, सधैँ जाने, आउने, सधैँ जाने, आउने। एक दिन यस्तो अवस्था आयो कि उनको वृद्ध अवस्था आयो, घुँडा दुख्ने, टाउको दुख्ने, आँखा कमजोर हुने। त्यो वृद्ध अवस्था हामी सबैलाई आउँछ एक दिन। तब यहाँ त्यति बेला लागेछ भगवानको एउटा मूर्ति किनेर घरमा लिएर आउँछु, त्यही भगवानलाई म बाँके बिहारी सम्झेर सेवा गर्छु। घरमा सेवा गर्थिन्, सुताउँथिन् भगवानलाई, मूर्तिलाई नै सुताउने, उठाउने, नुहाइदिने, पूजा गर्ने नित्य उनको प्रतिदिनको काम थियो। एक दिन त्यो पनि गर्न नसक्ने अवस्था आयो, बिरामी परिछन्। अब बिरामी परेपछि मनमा लागेछ मेरो छोरा बुहारीले त गर्दैलान्। छोरा बुहारीलाई कृष्ण जन्माष्टमीको दिन थियो, बुहारीलाई भन्नुभएछ, है बुहारी त्यो मूर्तिको सेवा गरिदेऊ, आज त कृष्ण अष्टमी छ, सो भगवानलाई भोग लगाइदेऊ, स्नान गरिदेऊ, मेरो भगवानलाई आरती गरिदेऊ भन्दा बुहारीले त्यति धेरै चासो देखाइन्। दिउँसो भइसक्यो तर पनि सासूले धेरै गनगन गरिन्, गरिदिन्छु नि त भनेर गएर यसो नुहाइदिन्छु भन्दा त हातबाट चिप्लिएर मूर्ति भुइँमा झरेछ। त्यो आवाज भित्र बसेकी सासूले सुनिछन्, भनिछन्, लौ न मेरो मूर्तिलाई तिमीले भुइँमा झार्यौ। बुहारीले भने नि यसो स्नान गराउँदै थिए, चिप्लिनु। अब भित्रबाट डाक्को छोडेर सासू रुन थालिन्, मेरो भगवानलाई चोट लागिसक्यो, मेरो भगवानको घुँडो दुख्यो कि टाउको ठोक्यो कि कता घाउ लागिसक्यो होला, डाक्टर बोलाएर लिएर। अब छोरा अफिसबाट साँझमा आइपुग्यो। जब डाक्टर बोलाएर लिएर आऊ भनेको सुनेपछि लौ न मेरी आमाको त दिमागै खुस्केछ, यो तामाको पित्तलको मूर्तिलाई पनि कहीँ घाउ हुन्छ, कहीँ दुख्छ, मेरो आमालाई के भएको यस्तो, म जाँदिनँ डाक्टरकोमा, कोही डाक्टर आउँदैन पनि, मूर्तिको सेवा गर्न को आउँछ? तर आमाले पटक्कै मान्नु भएन, एकचोटि डाक्टर बोलाइदियो बस एकचोटि। तब छोराले एउटा डाक्टरलाई फोन गरेछन् अनि भनेछन्, मेरी आमाले बडो जिद्दी गर्नुभयो, हजुर एक काम गरिदिनुहोस् कि हजुर एकपटक आएर यसो जाँचे जस्तो गरिदिनुहोस्। तर जब डाक्टर आए, आएर त्यो मूर्तिलाई जचाउनलाई जुन कानमा लगाएर जाँच्ने डल्लो हुन्छ नि, देख्नु भएको छ नि हजुरहरूले, डाक्टरले कानमा लगाएर जाँच्छ, स्टेथोस्कोप भन्छ क्या त्यसलाई अङ्ग्रेजीमा चाहिँ। त्यसले जब छातीमा लगायो त्यो मूर्तिको मूर्तिबाट त धक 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 मुटुको धड्कनको आवाज सुन्न पुग्यो डाक्टरले। तब लागेछ लौ न यो मैले गलत त कहीँ सुनिनँ, फेरि फेरि लगाउँछ, फेरि त्यही आवाज, फेरि लगाउँछ, फेरि त्यही आवाज। तब त हतार हतार ती बुढी मान्छेको चरणमा गएर दण्डवत गरेर भनेछ, आजसम्म 40 वर्षको सेवा गरेको कसैले कहीँ मैले यस्तो अवसर मिलेको थिएन, म जस्तो व्यक्तिले पनि एउटा मूर्तिमा भगवानको मुटुको धड्कन सुन्न मैले पाएँ, यो हजुरको कृपाले हो। भगवान यहीँ हुनुहुन्छ, कहीँ जानु भएको छैन। यसकारण भगवानलाई नि प्रेम, भगवानलाई दिने हामीसँग धन पनि छैन, सम्पत्ति पनि छैन, वस्त्र पनि छैन, पैसा पनि छैन, केही पनि छैन, जे छ उसैले दिएको छ सबै। त्यसकारण यदि दिने केही छ भने प्रेम दिनु होला। एकचोटि भन्नुहोस् त राधे राधे, अझ भक्तिको साथ भन्नु राधे राधे। अब माताजी यता हेर्दै हेर्नुहुन्न भनेर यताबाट त बोली नै आउँदैन, अनि कान चाहिँ फेरि उतै फर्केको छ है मेरो, बुझ्नुभयो नि।
एकचोटि फेरि भनिदिनु राधे राधे। त यहाँ बस त्यही भक्ति भाव जो श्रीमद् देवी भागवत कथामा यही कुरा सिकाइन्छ, जो अष्टादश पुराणानां मध्ये सर्वोत्तमं परम, 18 पुराणको पनि आज हामीले दिउँसो सुन्यौँ नि, 18 पुराणको नाम, उपपुराणको नाम अनि महाभारत, ती सबैमा पनि यो देवी जो परम्बा भगवती जगत जननी चाहिँ अझ माथि हुनुहुन्छ है भनेर हामीले आजको कथामा श्रवण गर्यौँ। जब जब देवतालाई पनि, जब जब भगवानलाई पनि आपत पर्दो रहेछ, मधुकैटभ मार्ने बेलामा कति आपत पर्यो नारायणलाई, त्यति बेला पनि हे जगत जननी आमा मलाई म माथि कृपा गर्नुहोस् भनेपछि परम्बा भगवतीको कृपाले मात्र त्यो सम्भव भयो। यसकारण यो बसेको भूमि, यो पृथ्वी, यो पनि आमा, हामीले पढ्ने पुस्तक ग्रन्थ, जब जब हामीलाई विद्या चाहिन्छ हामी सरस्वती पुकार्छौँ, जब जब धन चाहिन्छ लक्ष्मी पुकार्छौँ, जब जब शक्ति चाहिन्छ परम्बा भगवती गौरी पुकार्छौँ। त्यही भएर पहिले आमा अनि बुवाको स्थान छ। त्वमेव माता च पिता त्वमेव, पहिले आमा है अनि मात्र बुवा भनेको छ। 1000 आचार्य बराबर, 1000 जना विद्वान विद्वान गुरुहरू आचार्यहरू बराबर एउटा पिताको स्थान छ अरे, अनि 100वटा पिता बराबर एउटी आमाको स्थान छ अरे। संसारमा आमा भनेको त्यति माथि छ, हेर्नुहोस् त। स्त्रीलाई नि कति धेरै माथि स्थान दिएको छ, ल हेर्नु त, आमाको स्थान कति माथि छ। जसले आमाको चरणमा जहिले दण्डवत गर्छ नि, नमन गर्छ, उसले संसारमा कहीँ झुक्नु पर्दैन। आमाको आशीर्वाद त्यस्तो छ। अहिले त हामी अङ्ग्रेजी विद्यालय पढ्ने भएका छौँ धेरैजना। अहिले यहाँ जति आउनु भएको छ नि, विद्यालय र कलेज जाने कतिजना हुनुहुन्छ? हात उठाउनु त एकचोटि। विद्यालय जाने कलेज जाने कोही हुनुहुन्छ? यति हुनुहुन्छ। ल एकचोटि राधे राधे भन्नुहोस्। हजुरहरू अब अङ्ग्रेजी पढ्ने व्यक्ति पनि हुनुहुन्छ। हजुरहरूले बिहान कसैलाई गुड मर्निङ भन्नुभयो भने उताबाट के जवाफ आउँछ? के आउँछ? गुड मर्निङ नै रिप्लाई आउँछ, हो कि होइन? अब मसँग अलि बोल्नुपर्छ, हो कि होइन भन्नुहोस् न। हो, हजुरले कसैलाई गुड मर्निङ भन्नुभयो भने उताबाट रिप्लाई पनि के आउँछ? गुड मर्निङ नै आउँछ। तर आमाको चरणमा गएर आमा मैले नमन गरेँ, ढोक गरेँ है भन्यो भने आमाले भन्नुहुन्छ भाग्यमानी भएस्, हो कि होइन? आशीर्वाद प्राप्त गर्न त सनातन सभ्यतामै हुनुपर्ने रहेछ। हेर्नुहोस् कस्तो सुन्दर भाव छ। आशीर्वाद प्राप्त गर्न बाबा आमाको चरण काफी छ। जहाँ चार धाम मिल्छ हजुर, त्यो चरणको सेवा गर्नु। जति पनि यहाँ हुनुहुन्छ नि, यो धरतीमा आमा बुवा हुनुहुन्छ भने हजुर जति धनी मान्छे कोही पनि छैन। आमा बुवासँग बस्न पाउनु भएको छ। कोही कोही भन्नुहुन्छ के, मैले त आमालाई पालेको छु नि, मैले त बुवालाई पालेको छु नि, भेडा बाख्रा हो पाल्नलाई। हजुर एकचोटि राधे राधे भन्नु त। कसरी भन्नुहुन्छ? बुवा आमाले 12वटा छोराछोरी जन्माउँदा पनि मैले 12 छोराछोरी पालेको छु भन्नुहुन्न, मैले हुर्काएँ बढाएँ मेरो दायित्व हो भन्नुहुन्छ बाबा आमाले। अनि त्यही 12वटा छोराछोरीले पछि गएर ठुलो भएपछि दुईटा बाबुआमालाई हेर्नलाई गाह्रो पर्छ। त्यही 12 छोराछोरीलाई पनि जम्मा दुईटा बाबा आमालाई पनि पाल्न मैले पालेको छु भन्छ उसले गर्वको साथमा। तर यो शब्द हटाएर भन्नुहोस्, म कति भाग्यमानी, म मेरो आमा बुवासँग बस्न पाएको छु। जो आमा बाबासँग हुनुहुन्छ नि हजुरहरू धेरै भाग्यमानी हो, विचार गर्नुहोला। संसारमा नि यस्ता पनि व्यक्ति छन् जसको कोही छैन। त्यसको उदाहरण त यही आश्रममा हेर्नु न, हो कि होइन? यहाँ आश्रममा बस्ने बाबा आमा हेर्नुहोस् त, थिए होला नि, छोराछोरी थिए होला, नाति नातिना थिए होला, आफन्त थिए होला, कहाँ छन् कहाँ छन् थाहा छैन, लगेर सडकमा फालिदिए। हेर्नुहोस् त, मैले पनि यस्तै सेवाको काम गर्छु क्या। मसँग त अहिले 150 जना हुन्छ, 152 जना हुनुहुन्छ यस्तै व्यक्तिहरू, सडकमा पुगेका व्यक्तिहरू 152 जना हुनुहुन्छ। अनि यस्ता व्यक्तिहरूलाई नि एकजना बुवा अस्ति भर्खर यो मिक्लाजुङ गाउँपालिका यसमै पर्छ होइन, यही जिल्लामा, पर्दैन? यही पर्छ नि। मिक्लाजुङ गाउँपालिकाबाट 14 वर्ष एक राई परिवारको, होइन लिम्बू परिवारको 14 वर्षसम्म सुँगुरको खोरमा थुनेर राखेकी चेली आज मेरो आश्रममा छिन्। उनी त ठिक भएर अहिले त खाना पकाउँछिन्। उनलाई माया चाहिएको थियो, मानसिक रोगी थिइन्, पागल भन्छ समाजले, हेप्छ कुट्छ ढुङ्गाले हान्छ। हेर्नुहोस्, यस कारण म के भन्छु, यस्ता व्यक्तिहरूलाई सेवा गर्नुहोस् जसले छोडेर जाँदा पनि मर्ने बेलामा मुस्कुराएर मर्न सकु के। हेर्नुहोस्, आफ्नो लागि बाँच्ने सबै छन्, हो कि होइन? कुकुरले पनि पेट भर्छ हजुर, कुकुरले पनि छोराछोरी जन्माउँछ नि, हो कि होइन? त्यसले पनि त हुर्काउँछ, जसो तसो त गर्छ त्यसले पनि। तर हामी मान्छे हो, मान्छे मान्छे भएर अहिलेसम्म के गर्नु? त्यही आफ्नै घरै बनाउनु भयो, आफ्नै पेट भर्नु भयो, अरू के गर्नुभयो त? कमसेकम दुई चारवटा वृक्ष लगाउनु भयो भने पनि उपकार हो, एउटा भोकोलाई खुवाउनु भयो भने पनि उपकार हो, एउटा नाङ्गोलाई वस्त्र दिनुभयो भने पनि उपकार हो। यसकारण यस्तो काममा, यस्तो कार्यमा सबैजना जुट्नुपर्छ। यहाँ आज साँच्चै आवश्यक छ। जो ठाउँमा हजुरहरू बस्नु भएको छ नि, यस्ता व्यक्तिहरूलाई साँच्चै आवश्यक छ। हेर्नुहोस्, मान्छे त हामी सबै हौँ, मरेर त सबैले जानुपर्छ। कोही अमर हुनुहुन्छ यहाँ बस्ने? कोही पर्मानेन्ट यही जग लगाएर बस्ने कोही हुनुहुन्छ यहाँ? कोही छैन हजुर, जानुपर्छ। सबै जाने त्यही कोशीको घाटैमा पुग्नै पर्छ है। प्रक्रिया अलग होला, कसैले माटोमा गाड्ने प्रक्रिया होला, कसैले पानीमा बगाउने प्रक्रिया होला, कसैले आगोले जलाउने प्रक्रिया होला। यही पञ्चतत्त्वमा मिल्नुपर्छ हजुर। सबैको यही हो अन्तिम सत्य। तर मान्छेलाई नि सबैभन्दा डर यहीसँग लाग्छ। मान्छेलाई सबभन्दा डर केसँग लाग्छ थाहा छ? मर्नसँग। अहिले भुइँचालो आओस् त यहाँ एकजना बस्नु होला, एक मिनट लाग्दैन सबै बाहिर दौडिएर। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे भनेको छ क्या भागवतजीमा पनि। मान्छेलाई बडो डर लाग्छ अरे मर्नसँग, तर उसलाई थाहा पनि छ कि मर्न सत्य छ, मर्नै पर्छ, हो कि होइन? दिन आएको छ भने नि चारजना सँगै सुतेको छ भने पनि बिचकोलाई आएर सर्पले टोकेर भए पनि मर्न पर्छ दिन आएपछि। अनि दिन आएको छैन भने नि कसै गरेर पनि उसको प्राण बच्छ बच्छ। एउटा मान्छे रहेछ कि, यो भागवतजीसँग सम्बन्धित कुरा होइन, कस्तो हुन्छ भनेर मैले छोटो दृष्टान्त बताउन खोजेँ। एउटा मान्छे बिहान बिहान उठेछ, उठेर यसो हेर्छ त कालो कालो पुरुष छ अगाडि। ए तिमी को हो भनेको, म यमराज, तिमीलाई लिन आएको, अब 15 मिनट पछाडि तिम्रो मृत्यु हुँदैछ भनेछ। ती व्यक्तिले भनेछ 15 मिनट मात्रै छ भने त के गर्नु, सकिगएछ समय, के गरौँ के गरौँ के गरौँ भएछ। भर्खर बिहान बिहान उठेको, ल पकाइ म चिया चाहिँ पकाएर खान्छु भनेछ। एकचोटि राधे राधे भन्नुहोस् त। अनि गएछ, चिया बनाएछ, अनि 2 कप चिया बनाएछ, एउटा यमराजलाई एउटा आफूलाई। अनि त्यो 1 कप चियामा चाहिँ निद्राको गोली हालेछ कि यमराजी सुतिहाल्यो नि, म जानै पर्दैन भनेर ल्याएर यमराजीलाई चिया पिलाएछन्। बडो प्रेमले चिया पिउनु भएको, सुत्नुभयो। यमराजीको खाता पल्टाएर हेरेको 1 नम्बरमा आफ्नै नाम छ, मलाई नै लिन आएका रहेछन् भनेर त्यो नाम मेटाएर सबैभन्दा तल लेखेछ। यति भएपछि त ढुक्क भयो, मलाई अहिले लाँदैन पछि नै लान्छ, लान त लान्छ भनेर ढुक्क भएर बसेछन्। 15 मिनट हुनुभन्दा 2 मिनट अगाडि जुरुक्कै उठिहालेछन् यमराजी। अनि भनिन्छन्, बाबु आजसम्म मलाई कसैले यस्तो सेवा गरेको थिएन, तिमीले त बडो सेवा गर्यौ, म काल आएँ भन्दा पनि सेवा गर्यौ, त्यही भएर म आज एक काम गर्छु। के काम? आज म 1 नम्बरवाला मान्छेलाई उठाउँदिनँ, जसको सबभन्दा तल नाम छ त्यसलाई उठाउँछु। दिन आएपछि केही लाग्छ? जानै पर्छ हजुर, यही हो सत्य। त्यही भएर एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजरा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
बाँसैको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर, जान्छ पन्छी उडेर बुढा छोडेर।
भर नपर भर नपर, जान्छ पन्छी उडेर बुढै छोडेर।
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुनी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको।
खै कुनी केमा हो संसार भुलेको।
किन हो चटक्कै धर्म भुलेको।
किन हो चटक्कै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछन्।
मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
सबैले भन्नु होला है, मिठो मिठो तालीको साथमा है सबैले। हरि बोल। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
सबैले भन्नुहोला। जय हो। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। जय हो, ताली बजाउनु होला सबैले प्रेमसँगले। जय हो।
हाड र मासुमा छाला लेपेको,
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 यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हो छैन चिनेको,
म को हुँ तिमी को हौ छैन चिनेको,
थाहा छैन ठेगाना कता हिँडेको।
थाहा छैन ठेगाना कता हिँडेको।
जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हरि बोल। कोही त ताली हरायो है, ताली बजाउनु होला सबैले।
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लागेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर,
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
फाल्छन् पोलेर। भक्तवत्सल भगवानको।
जय हो।
हजुरलाई अहिले भर्खर हजुरका साथीले, आफन्तले, घरका आमा बुवाले ए राम, ए श्याम, ए कृष्ण, ए हरि, ए फलानो ए फलानो नाम राखेको छ, हो कि होइन? सबैको नाम चाहिँ एउटा एउटा हो कि होइन? एकचोटि राधे राधे भनौँ न त फेरि। अब त्यो नाम के को राखेको? बाहिरको खोलको हो कि होइन? हो कि होइन? अहिले मलाई हेर्नु भएको, यहाँ देख्नु भएको छ, यो राधिका दासी भनेर चिन्नुहुन्छ, यो बाहिरको खोलको नाम हो कि होइन? यहाँ भित्रको जो आत्मा छ, यो आत्मा फुत्त बाहिर निस्केपछि त्यसलाई चिन्नुहुन्छ? कसरी चिन्नु? हजुरको पनि चिन्न सकिएन, उसको पनि सकिएन, मेरो पनि सकिएन। कसले देखेर चिन्नु? के देखेर चिन्नु? त्यो आत्मा स्त्री पनि होइन, पुरुष पनि होइन, न कालो छ न गोरो छ, न अग्लो छ न होचो छ। त्यही भएर नि त्यो आत्मालाई चाहिँ भगवान परमात्मासँग जोड्ने काम गर्नु रे। जीवन सधैँ मान्छेको जीवनमा मात्र यो सम्भव छ रे, अर्को जीवन फेरि कहिले मिल्छ? अर्को जन्ममा मान्छे बन्ने ग्यारेन्टी छ? कसैको छ यहाँ? अर्को जन्ममा ठ्याक्कै दुरुस्त यस्तै मान्छे भएर जन्मिनु होला त? थाहा छैन हजुर, मलाई त थाहा छैन अर्को जन्म के होला। त्यही भएर यो जन्म पाएको छ, ओहो भगवानले धन्न दिनुभएछ, मलाई त धन्न मान्छे बनाउनु भएछ। आज गाई बाख्रा पशु भएको भए यो अवसर मिल्थ्यो? यति धेरै पक्षीहरूलाई राखेर कहीँ कथा सुनाएको देख्नु भएको छ? छैन नि। न पक्षीमा छ न पशुमा छ, धन्न मान्छे बनाउनु भयो जसलाई एक ठाउँ बसेर हामी कथा सुन्न पाएका छौँ, सत्सङ्ग गर्न पाएका छौँ, सत्यलाई बुझेका छौँ। हो भगवान हुनुहुन्छ, अन्तिममा त त्यहीँ मरेर पुग्नु पर्ने रहेछ। जीवनको सत्य रहेछ, त्यो पर्मानेन्ट घर होइन रहेछ। बनाउँदा बनाउँदा गरेर जिन्दगी लगाए त छोडेर जाने कुरा रहेछ। यही सिकाउँछ देवी भागवतले। एकचोटि राधे राधे भनौँ त। ल अब हामी आजको हाम्रो दुईवटा छ, पहिलो र दोस्रो गरेर यहाँ कसरप्पा नृत्य जो 5 मिनटको समय छ, 5 मिनटको समय उहाँहरूलाई प्रदान गरिनेछ। लिम्बू संस्कृतिमा प्रचलन च्याब्रुङ नाच केलाङ पनि भनिँदो रहेछ है, उहाँहरूले लिएर आउनुभएको छ, आफैले बोकेर आफ्नो संस्कृतिलाई टोली प्रमुख हुनुहुन्छ हर्कबहादुर तुम्बा पोकोज्यू, जसको नेतृत्वमा संस्थाको नाम छ याक्थुङ केलाङ समूह, जो फिदिम नगरपालिका 2 ठाडैबाट हुनुहुन्छ उहाँहरू। र पहिलो समय, पहिलोको लागि हामी समय उपलब्ध गराउँदैछौँ। हजुर, पहिलो तयारी, पहिलो ग्रुपमा को को हुनुहुन्छ? दुईवटा नृत्य भनेर यहाँ लेखेर ल्याउनु भएको छ। एउटा तुम्याहाङ माङलाङमा भन्ने दोस्रो नृत्यमा पर्छ, त्यो दुईवटा छ। र हजुरहरू तयारी अवस्थामा उठिदिनु होला कृपया। पहिलो नृत्यमा जो सहभागी हुनुहुन्छ उहाँहरू उठिदिनु हुन अनुरोध गर्दछु। र प्रमुख टोली प्रमुख हुनुहुन्छ हर्कबहादुर तुम्बा पोकोज्यू, कहाँ हुनुहुन्छ उहाँ? ल जोरदार तालीले उहाँलाई सम्मान गरौँ त। ल पहिलो नृत्य जो राख्दै हुनुहुन्छ, ए पहिले चाहिँ छिटो छिटो अनि त्यसपछि फेरि अलि ढिलो ढिलो रहेछ, नृत्य चाहिँ एउटै रहेछ। अब ताली बजाएर सम्मान गरिदिनु। ल जय हो, सुरु गर्नु।
गरेर अब यहाँबाट उहाँहरू ओझेल परिसक्नु भएको छ र यसको बारेमा केही हाम्रो माताश्रीले भन्नुभएको छ। यो लिम्बू संस्कृतिभित्र पर्ने यो कल्चर जुन परम्परादेखि चल्दै आयो र यसको बारेमा जानकारलाई अलिकति सम्बोधन गरिदिनका निमित्त आग्रह गर्नुभएको छ र सो कुरा पुरा गर्नका निमित्त महाज्ञान महायज्ञमा जसरी हिजो हाम्रो कलश यात्रामा सहभागी भएर आफ्नो नाच प्रस्तुत गर्नुभएको थियो, त्यो चर्को घाममा पनि केही वास्ता नगरिकन हाम्रो यो पाँचथर जिल्ला लिम्बुवान भूमि या लिम्बुनी माटो छ, बुढी बजु महारानी ठकुरानी मानेर हामीले पूजा गर्ने, दसैँमा महारानीको नाममा हामी पूजा गर्छौँ। हामी हरेक जातिमा विभाजन भएका नेपाली भए तापनि तर हाम्रो मनमुटु एउटै छ। लिम्बू संस्कारले मान्दै गरेका परम्पराहरू हामीभित्र पनि परेका छन् र यो कुरा हामी पनि महारानी पूजा गर्ने जोसुकै यो पाँचथरवासीहरू छौँ, सबैले हामीले एउटै देवी मानेका छौँ। अघि माताश्रीले पनि भन्नुभयो पारुहाङ भनेर हामीले उनी शिवजीलाई र पार्वतीलाई मानेका छौँ, मान्छौँ। र यही जुन आज यो प्यास मण्डप परिसरभित्र उपस्थित भएर पनि यहाँहरूले एउटा जुन आफ्नो संस्कृति यो देश देशान्तरसम्म फैलियोस् भन्ने उद्देश्य जुन माताश्रीले राख्नु भएको थियो, सोही कुरालाई पुरा गर्नको निमित्त हामीले यो केलाङ समूहलाई अनुरोध गरेका थियौँ। सोही अनुसार यहाँहरूले प्रस्तुत गरिदिनु भयो। यहाँहरूप्रति हामी आभारी छौँ। हाम्रो मनमुटु सधैँ एउटै रहोस्, यसरी नै मन साटासाट गरौँ, हाम्रा संस्कृतिहरूलाई सबै मिलेर जोगाउँ। यो संस्कृति जोगाइयो भने मात्रै हामी नेपाली हुन सक्छौँ। अब योभन्दा धेरै म यहाँहरू समक्ष भनिनँ र यो सम्मान ग्रहण गरिदिन हुनका निमित्त म केलाङ समूहका यस नृत्यमा संयोजन गर्नुहुने हर्कबहादुर तुम्बाबुज्यूलाई अग्रस्थानमा माताश्रीका करकमल बाहुलीबाट यो हाम्रो सम्मान पत्र ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दै सम्मान साथ माला र खदा पहिर्याउनुहुनेछ र सबैले उहाँको नेतृत्वमा अग्रस्थानमा आइदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा 2 मिनटमा यो च्याब्रुङको बारेमा थोरै माताश्रीले सुन्ने इच्छा गर्नुभएको छ, सो पुरा गर्नका निमित्त म सुखपाल तुम्बाबुज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब भागवत मञ्जरी
म बसेको।
राधिका दासी माताज्यूले यो च्याब्रुङको विषयमा केही बुझ्न चाहनुभयो। हिजै माताजीले भन्दै हुनुहुन्थ्यो, आफ्नो संस्कार संस्कृति हामीले भुलिसक्यौँ, हाम्रो संस्कारहरू के थिए, संस्कृतिहरू के थिए भुल्नु हुँदैन भनेर उहाँले सम्झाउँदै हुनुहुन्थ्यो। र म पनि उइड्याङकै मुला हुँ, त्यत्रो ज्ञान त मलाई छैन, फेरि पनि मैले जानेसम्म र मैले बुझेसम्म माताजीलाई म केही यो च्याब्रुङको बारेमा बुझाउन चाहन्छु। यो च्याब्रुङ भनेको हाम्रो पुस्तौँदेखि चाहिँ यसलाई प्रयोग गर्दै आइएको हो। मेरो बाजेको पालामा पनि यही च्याब्रुङ थियो, मेरो बुबाको पालामा पनि यही च्याब्रुङ थियो र अहिले हाम्रो पालामा पनि यही च्याब्रुङ छ। म धेरै त भन्न, धेरै इतिहास त मलाई थाहा छैन, फेरि पनि यो हाम्रो चाडबाडमा पनि दसैँ तिहार आदि इत्यादिमा पनि यही च्याब्रुङको प्रयोग गरिने गरिन्छ। हाम्रो विवाह बटुलो हुँदाखेरि पनि यही च्याब्रुङको प्रयोग गरिन्छ। हाम्रो पनि पञ्चहोम अष्टहोम भन्ने पूजाहरू हामी लगाउँछौँ, त्यतिखेर पनि हाम्रो मेन बाजा भनेको यही च्याब्रुङ नै हो। त्यस कारणले गर्दाखेरि यसको विभिन्न प्रकारहरू छन्, छिटो ढिलो नाच्ने प्रकारहरू छन्। यही च्याब्रुङबाट चाहिँ के अरे स्वागतको कार्यक्रम पनि हुन्छ, यही च्याब्रुङबाट विदाईको कार्यक्रम पनि हुन्छ। यसरी नै यो च्याब्रुङ बजाइन्छ। अब हामी यो च्याब्रुङको बारेमा धेरै नबोलौँ, बिस्तार बुझ्दै गइन्छ, हामी कथातिर चाहिँ जानेछौँ भन्दै मैले च्याब्रुङको बारेमा यति नै बोलेँ। धन्यवाद, नमस्कार।
धन्यवाद सुखपाल तुम्बाबुज्यू। अब यसभन्दा पश्चात हामी सबैले छमछमै नाच्नका निमित्त हाम्रा कलाकार मित्रहरूलाई एउटा भजन प्रस्तुत गरेर म यो माइकको ध्वनि पनि माताश्रीका चरणमा अर्पण गर्न चाहन्छु। अर्थ राधे राधे।
बोली शिवशंकर भगवान को। हे शिव दया का खानी, दर्शन दिन छिटो ढिला नगर, दर्शन दिन छिटो ढिला नगर। हे शिव दया का खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन छिटो ढिला नगर, दर्शन दिन छिटो ढिला नगर। सबै नाच्नु होला उठेर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेरै बसियो शिव शङ्कर, दर्शन दिन छिटो ढिला नगर, दर्शन दिन छिटो ढिला नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेरै बसियो शिव शङ्कर, दर्शन दिन छिटो ढिला नगर, दर्शन दिन छिटो ढिला नगर। बोले शिव शङ्कर भगवानको। किन गर्छौ तेरो र मेरो, किन गर्छौ तेरो र भनेरै बसियो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हे शिव दयाका खानी, हामीलाई कैलाश पनि दिन माने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, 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 दर्शन दिन आऊ छिटो ढिला नगर। बोले शिव शङ्कर भगवान को, पाथीभरा माता को, समस्त भक्तजन को, आजको आनन्दको।
होला। जुन कथाको महात्म्यमा हामीले हिजोको कथामा श्रवण गर्यौं, शक्ति स्वरूपा परमा भगवतीलाई दण्डवत गर्यौं, कथा श्रवणको विधिलाई श्रवण गर्यौं र आज 88,000 मुनिहरू बसेर कथा श्रवण गर्दै हुनुहुन्छ। जो दिवा सत्रमा पनि सुनेका थियौं त्यही कथा अहिले साँझको महात्म्यमा पनि छ। जो 88,000 ऋषिहरू बसेर कथा श्रवण गरेर बस्नु भएको छ, सुतजी आउनु भएको छ, कथा सुनाउन लाग्नु भएको छ। कुन कथा सुनाऊ भनेर भन्दा हामी सबैलाई धर्म अर्थ काम मोक्ष सबै प्राप्ति होस्, यस लोकमा परलोकमा मोक्ष प्राप्ति होस्, त्यस्तो कथा सुनाउनुहोस् भनेपछि तब यहाँ सुतजीले बडो सुन्दर वर्णन गर्नुभएको छ। देवी भागवतम नाम पुराणम परमोत्तमम त्रैलोक्य जननी साक्षात गीयते यत्र शाश्वती भनेर बडो दिव्यसँग देवी भागवतको महिमा बताउनु भएको छ। यस्तो कथा म सुनाउँदैछु भनेर आज सो कथा श्रवण गराउँदैछु भनेर बडो सुन्दर भावसँग वर्णन गर्नुहुन्छ। र योभन्दा अगाडि अब कसरी सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ त्यो हामी भोलिको सत्रमा सुन्छौँ। अब आजको सत्रमा दिव्य झाँकीको दर्शन गर्ने समय भएको छ। यो छटालाई अब हामी दर्शन गर्छौँ। सबैजना शान्त भएर बसिदिनु होला। प्रेमले एकपटक भन्नुहोला राधे राधे, अझ भक्तिको साथ भन्नुहोला राधे राधे। अब हामी यो छटाको दर्शन गर्छौँ झाँकीको, तत्पश्चात मात्र हामी दिव्य आरतीमा सरिक रहन्छौँ। विशेष गरी हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, यस संस्थाले, यस सिद्ध पोखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रमले विशेष गरी यो कथालाई आयोजना गरेको उद्देश्य जुन छ, अक्षय कोषको श्रीवृद्धि गर्ने र यहाँ सुन्दर भवन बनाउने धेरै ठुलो सङ्कल्प राख्नु भएको छ। सबैसँग अनुरोध गर्दछु कि थोरै थोरै हुनेले धेरै दिनु, नहुनेले थोरै दिनु, तर दिन चाहिँ अवश्य दिनु। यस्तै ठाउँमा हो दिने जहाँ बेसहारा, असहाय, सहाराविहीन व्यक्तित्वहरू बस्नु भएको छ। मान्छे भनेर मान्छेको जस्तो व्यवहार गर्ने स्थान यस ठाउँलाई हजुरहरूले अवश्य बनाउनुहोस् भन्दै आउनुहोस् अब दिव्य झाँकीको दर्शन गरौँ।
बाटो पनि ओहो, आज ठुले बुढेसकाल लागेपछि आफ्नै आँगन पनि साह्रै बिरानो हुँदो रहेछ। हिँड्न नसकिने, हिँड्न नसकिने, यसो चिया खाउँ भनेर पल्लो घरतिर गयो, वल्लो घरतिर गयो, घर आउने बेलामा साह्रै गाह्रो हुन्छ। यति बेलासम्म पनि ठुले आइपुगेर रहन्छ। ठुले, ए ठुले, बुहारी होइन, बुहारी त बिहानै कराउँदै थिए, के गरे कसो गरे, कस्तो बाख्रा कराएर हैरान गरे। मेरा बाख्रालाई पालेपछि घाँस दिनुपर्छ, के गर्नुपर्छ भनेर बुझ्दैन यिनीहरू। के हाल्नु, आफूलाई देखेपछि कराउन मन लाग्छ, यसो गर बाबु उसो गर बाबु भनेर भन्न मन लाग्छ। सुनायो त्यो कुरा तिनीहरूलाई पर्दैन।
अब भन्यो भने कचकच गर्यो भनेर भन्छन्, गनगन गर्यो भनेर भन्छन्। अब के गरी भन्नु, के गरी गर्नु, साह्रै गाह्रो छ।
हेलो हजुर सर, भन्नु त त्यो हामीले डिल गरेको काम ओके भयो सर? हजुर 6 करोडको भएको छ सर। हुन्छ सर, अहिलेलाई राति भयो, म भोलि आएर अनि सक्छु नि है। ल सर। ओहो, यो अफिसको काम पनि कति धेरै तनावै तनाव मात्रै हुन्छ। कसको फोन आयो फेरि? ल हेर, बुढीले फोन किन गरी फेरि? हेलो बुढी भन त, म त माइत गएँ अरे। होइन, यो तिज न तिहार तिमीलाई किन माइत कुद्न पर्यो फेरि? ल अब बाले गनगन गर्नुभयो भन्दैमा माइत गइहाल्नु पर्थ्यो त। ल अब त्यो घरमा कि म बस्छु कि बा बस्छु? अफिसमा गयो भने अफिसकै तनाव हुन्छ, घरमा आयो भने घरकै तनाव हुन्छ। आज त मेरो घरभरि टन्न आएर बसे नै बस्न नि, के चाहिँ भयो होला? बुढा गयो क्या हो? बा अलिकति सानो पार्नु न, यसो सुन्नु न कस्तो के छ साउन्ड भनेर। बा के आए बा, के छ?
ए बाबु आइ औषधि ल्याइदिनुहोस्, साह्रै गाह्रो भएको छ।
ल हेत्तेरिका बा पनि अब कति औषधि खाने भने के बा? औषधि खाँदा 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 बुढो भइसक्नुभयो। अब हेर्नु त्यो औषधि सौषधि खान पर्दैन बा, छोडिदिनु।
अब के अस्तिबाट साह्रै दम बढेछ बाबु,
त्यही त हो त, अस्तिबाट पानी परेको ठ्याक्कै दम पनि बढेको, चिसो लाग्यो कि तपाईँलाई? तातो पानी बेसार पानीहरू तताएर खानु पर्यो बा घरमै बसेर।
त्यही बेसार पानी तताएर ल्याइदिन बारी भनेर भन्दाखेरि च्याठी च्याठी कराइदिएर सक्ने, अब के भन्ने।
कराए मात्रै त हो नि त, घरै छोडेर गइछे।
अब बिहान फेरि भैँसीलाई कुँडो हाल्दै बाबु, त्यहाँ कुँडो सेलाउनु लागिसक्यो, धेरै सेलायो भने पनि राम्रो हुँदैन। बासी भातहरू छ त्यो बिसाएर कुँडो हाल्दै गाई यहाँ पालेपछि तिनीहरूलाई खानिदिनुपर्छ भनेर के कराएको थिएँ। टाङ्राङ र ठुङ्रुङ पालेर भाँडा फालेर नाति केटो आएर एकछिन मसँग बसेको थियो, ल नाति फोहोर भयो भनेर कराएर उत्पात गरेर त्यसै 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 कराएर
अब घर छोडेर गइसके के मलाई त भन्दै थियो उसले के खान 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 खान, तपाईँले कराउनु भयो नि त।
मैले केही गनगन गरेको छैन बाबु, त्यसलाई लगेर घाँस हाल्थेँ मात्रै भनेको, अरू कुरा केही पनि भनेको छैन मैले।
होइन बा, घरमा बस्नु छ भने राम्रोसँग बसे हुन्न भने यसो यसो घरका बडार कुनार सानातिना कामहरू यसो पानी तताएर खानेहरू त घरमा बसेर गर्न सकिन्छ नि त।
भ्याइन्जेल सकुन्जेल सबै काम गरेकै हो। अब उनीहरूले नसकिसकेपछि
ल धेरै नगरौँ, लकर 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 गरेर बाटो बाटो हिँड्ने चुरोट खाँदै हिँड्न त सक्छ त। घरमा बसेर यसो छोरा बुहारीहरूले के गरेका छन् कसो गरेका छन् गर्न सकिँदैन।
गर्न सकिँदैन।
आजको अफिसमा गयो अफिसकै तनाव हुन्छ, घरमा आयो घरकै तनाव, के गरौँ मैले मात्रै?
अब गर्न सकुन्जेल त गरेकै हो नि बाबु, गर्न नसकेपछि
धेरै नकराउ बा। अब मलाई
बाबु तिमीहरूलाई मैले के कराएँ ल भन् त? गाई घाँस हाल्देऊ भनेर भन्न नहुने मैले
सके आफैले हाल्नु, नसके चुप लागेर बस्नु।
देखेको कुरा यस्तो भयो भनिसकेपछि भन्न मन लाग्छ भने तिमीहरूलाई करायो भन्ने हुन्छ, जहिले त्यस्तै हुन्छ, जहिले त्यस्तै हुन्छ। तिमीहरूलाई मैले केही भनेको छैन। एक हप्तादेखिबाट औषधि ल्याइदिन बाबु, औषधि ल्याइदिन भनेर भन्दाखेरि मलाई कमसेकम त्यो भत्ता आएको पैसा राखेर दिएको भयो भने त्यही पैसाले त खान्थेँ।
खानु परेको छैन औषधि सौषधि। अब के गर्न चाहियो तिमीलाई त्यो भत्ता पनि?
त्यही पैसा पनि भए तैँले छोराको फिस तिर्न छ भनेर लिएर गइस् मागेर आएकी
धेरै ठुलो ठुलो स्वर नगर बा, मैले भनिराखेको छु घरमा बस्नु छ भने राम्रोसँग बस्नु, नत्र निस्केर गयो हुन्छ।
होइन। तँलाई के भएको छ बाबु? सानो कुरा छोडेर बाउलाई निस्केर जा भन्न थालिस् अब तैँले मलाई।
अब हो बा, मैले त्यही निर्णय गरेँ। मलाई अब तिमीभन्दा स्वास्नी प्यारो भइसक्यो, म अब तिमीसँग दिन कटाउनु भन्दा स्वास्नीसँग कटाउनु सजिलो भयो मलाई। अब
कस्तो कुरा गर्दैछ छोरा तैँले?
कस्तो मलाई जस्तो सजिलो लाग्यो त्यस्तै कुरा गरेको। बस्न मन छ भने राम्रोसँग
आखिर तेरो स्वास्नीलाई पनि मैले केही भनेको छैन। त्यस्तो तेरो स्वास्नीलाई भनेर तेरो स्वास्नीलाई घरबाट निक्लिने वातावरण मैले बनाएको छैन बाबु।
चुप लाग भनेको सुनेनौ?
कस्तो कराउँदैछन् छोरा, के च्यातेर कराउँदैछन् त हामीले?
अहिले त कराई मात्रै रहन्छु, हात हालेको छैन लौरै लौराले बजाइदिन्छु नि फेरि। मलाई तिमी घाँडो हुन थालिसक्यो। बस्नु छ भने राम्रोसँग बस्ने, बस्नु मन छैन भने निस्केर गयो हुन्छ।
आज मलाई लौरीले हिर्काउँदैछु भन्दैछस् होइन छोरा? कस्तो कुरा गर्दैछस् तैँले? आफ्नो श्रीमतीको कुरा सुनेर आज मलाई बाउलाई घरबाट निस्केर जा भन्न थालिस् होइन? मैले के गल्ती गरेर ल भन् त? गएर घाँस हाल्दै भनेर एक फेरा भन्नु नहुने मैले त्यो बुहारीलाई, बुहारी पनि छोरी समान हो भनेर।
धेरै गनगन नगर भनेको सुनेनौ? निस्केर जान्छौ कि म निकालिदिउँ?
म कहाँ जाउँ बाबु निस्केर यो घरबाट?
जहाँसुकै जाऊ त, मलाई के मतलब?
कस्तो कुरा गर्न थालिस् छोरा? तँलाई त मैले के भन्ने बाबु तैँले मलाई?
गयो हुन्छ हौ उता कता कता आश्रमतिर गएर बस्नु।
बरु लिएर आउनु, भित्रबाट बन्चरो झिकेर लिएर आउनु। यसरी पीडा नदे बाबु तैँले मलाई।
नगर, धेरै गनगन नगर। म ससुराली गएर बुढीलाई लिएर आउँछु, आउँदाखेरि घरमा देख्यो भने घिसारेर निकाल्न नपरोस्। बुझ्यो नि कुरो राम्रोसँग?
बरु लिएर आएर, बुढा लिएर आएर काट मलाई, बरु यही घरको कुनामा गाड्दे। तँलाई त लाज लाग्छ पनि, तँलाई मलाई बाउ भन्न लाज लाग्न थाल्यो होइन आज?
धेरै गनगन नगर भनिराखेको छु नि मैले फेरि।
आफ्नो बाउलाई तँलाई किन यस्तो कुरा गर्दैछस् बाबु तैँले मलाई?
म फर्केर आउँदाखेरि घरमा देख्नु परेको छैन नि।
आखिर नराम्रो तिमीहरूको लागि कहिल्यै चिताइन बाबु, नराम्रो तँलाई कहिल्यै भनिन छोरा। लिएर बरु बन्चरको बासोले हानेर मार बरु मलाई, घरबाट निकाल ननिकाल बाबु, घरबाट ननिकाल छोरा। तेरी आमा पनि यही घरमा मरेर गई, म पनि यही घरमा मर्छु बाबु। यो छोरा कस्तो देख्न सक्नु पर्यो भगवान्। हे दैव, उठाउन बरु मलाई मरेर लैजाऊ हे भगवान्।
लौरीको भरमा बस्नु छ घरमा, कसैले हेर्दैनन्। लौरीको भरमा बस्नु छ घरमा, कसैले हेर्दैनन्। छोराको बन्धन बुहारीको गनगन, कसैले टेर्दैनन्। नगरी खानु नमरी जानु, नगरी खानु नमरी जानु, कच्चा यो चोलीमा। पाउँदिन होस लगाउँछन् दोष हरेक बोलीमा। लौरीको भरमा बस्नु छ घरमा, कसैले हेर्दैनन्।
फेरि आऊ भन्दाखेरि बाबु त जम्मा 6 दिन रहेछ छोरा। यही छातीमाथि तँलाई मैले जाडो होला भनेर सुताइ सुताइ आज यत्रो ठुलो बनाएँ। आज यही छातीमा हानिस् होइन छोरा, यही छातीमा हानिस् तैँले। किन यस्तो गरिस् बाबु, किन यस्तो गरिस्? म कहाँ जाउँ आज? मेरै छोराले घरबाट निस्केर जा भन्दैछ। के गर्ने बाबु?
झरेर दाँत चपिन्न भात अड्किन्छ घाँटीमा। झरेर दाँत चपिन्न भात अड्किन्छ घाँटीमा। लागेर खोकी बल्न भयो कि, लागेर खोकी बल्न भयो कि, रुक्छ सास छातीमा।
रुक्छ सास छातीमा। इष्ट र मित्र बल हुन्जेल आफ्ना बल सक्यो पराई। बस्दैछु रोई छैनन् नि कोही साथ दिने मलाई। दस नङ राखी आई दुनियारी झै, दस नङ राखी आई दुनियारी झै, नसक्छु गर्न काम। त्यही लौरी टेक्दै पनाती हेर्दै जप्दैछु हरे राम। लौरीको भरमा बस्नु छ घरमा कसैले हेर्दैनन्।
आज यही दिन देख्न रहेछ होइन। तिमीहरूले हुर्काएर बढाएर पढाएर राम्रो संस्कार पायो होला छोराले भनिदिएको बेला घरबाट निस्किनु पर्ने यही दिन देख्नु रहेछ। हे दैव, आउनु बरु मलाई लैजाऊ, किन यस्तो गर्यौ भगवान, किन यस्तो गर्यौ आज?
यो सुन्ने शक्ति कम भयो अति, सुन्दिन केही पनि। यो सुन्ने शक्ति कम भयो अति, सुन्दिन केही पनि। छोरा र नाति भए नि जति, छोरा र नाति भए नि जति, सुख त छैन नि, सुख त छैन नि। सुकेर खुट्टी हुने एक मुठी नसक्ने हिँड्नलाई, आँखाको नानी धम्लिँदै जाने गाह्रो भो चिन्नलाई। सबैलाई के थाहा वृद्धको व्यथा, सबैलाई के थाहा वृद्धको व्यथा, एक दिन त थाहा हुन्छ। सांसारिक चक्का घुमेर पक्का नआउने कहाँ हुन्छ। लौरीको भरमा बस्नु छ घरमा कसैले हेर्दैनन्।
यति सानो थियो छोरा, कसैले एक थप्पा तँलाई हिर्कायो भने पनि बाबालाई भनिदिन्छु भन्दै आउने छोरा आज घरबाट निस्केर जाऊ भन्दैछ। धन्य हो दैव, यो घरमा मेरो छोरालाई सधैँभरि राम्रो होस्, छिमेकीहरू सबैले मेरो छोराको ख्याल दिनु।
ल हेर, होइन फेरि को फेरि गन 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 गर्दै हिँड्छन्। ल हेर, यी साइला बा पो रहेछ। साइला बा पनि ठिक्क प्रसादी खाने बेलामा टुप्लुक्क आइपुग्यो। बा लिनु प्रसादी। साइला बा त होइन। बा नारायण,
बाबु, मैले केही सुन्दिनँ,
नारायण भनेको
म हरिकृष्ण हो बाबु।
मैले नमस्कार बा भनेको।
नमस्ते बाबु, नमस्ते।
हिँड्नु उता हिँड्नु त। अनि बा यो रातिको समयमा गन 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 गर्दै म त हाम्रो साइला बा यस्तै हुनुहुन्थ्यो कि, म त साइला बा आउनुभएछ भनेर साइला बा भन्दै आएको, लास्टमा तपाईँ हुनुहुँदो रहेछ बा। अनि यो रातिको समयमा कहाँ हिँड्नु भएको बा?
गन्तव्य नै नभएको मान्छेलाई कहाँ हिँड्ने भनौँ बाबु,
यो के भन्दै हुनुहुन्छ बुवा?
न घर छ।
वृद्ध अवस्थामा एउटा लौरोको सहारा लिएर गन्तव्य नै छैन भन्दै हुनुहुन्छ। अनि बुवा, हजुरको घरमा कोही छोरा, नाति, छोरी, ज्वाइँ कोही थिएनन् र बुवा?
छन त किन नहुनु बाबु, सबै थिए, भएको कुनै अर्थ लाग्दैन।
बाबु कुर्सी ल्याउन न मोरा बाबु फन फन घुमिरह न, रक्क लाएर बसे मोरा बा। आउनु, एकैछिन यहाँ बसेर बाउ छोरा गन्थन गरौँ बा। ल बस्नु,
आज मेरो छोरोको याद आयो।
बस्नु न बा पहिला।
आफ्नै छोरोले बा भन्नलाई अप्ठ्यारो मान्यो, तर पराईको छोरोले आज मलाई बा भनेर पुकार्दाखेरि अहिले यो कस्तो कस्तो लाग्यो बाबु।
के भन्दै हुनुहुन्छ बुवा तपाईँ? भयो के हजुरलाई?
बाबु
अनि कहाँ हिँड्नु भएको छ
जहाँसम्म पुगिन्छ यो पैतालाहरू जहाँ पुगेर थाक्छन् त्यहीँ गएर बसौला भनेर हिँडेको कुनै स्थान छैन बाबु। कहाँ पुग्छु कहाँ जान्छु कुनै ठेगानै छैन।
बुवा? हजुर जहाँ जसरी आए पनि अहिले जुन ठाउँमा आइपुग्नु भएको छ बुवा, साह्रै राम्रो ठाउँमा आइपुग्नु भएको छ। यहाँ
के भएर बाबु यहाँ के छ त्यस्तो?
नवाह ज्ञान महायज्ञको आयोजना भएको छ बुवा। श्रीमद् देवी भागवतको चर्चा भइरहेको छ यहाँ, जहाँ भगवानका गुणानुवादहरू हुन्छन्, साक्षात् वृन्दावन धाम बनेको हुन्छ बुवा।
साह्रै राम्रो कुरा गर्यो बाबु, राम्रो ठाउँमा आइएछ। के का लागि गरिएको रहेछ बाबु यो?
यो बुवा ज्येष्ठ नागरिक आश्रमको लागि हो के बुवा। यहाँ चाहिँ वृद्ध वृद्धाहरूलाई अहिले पनि बसिराख्नु भएको छ, अनि अझै पनि राम्रो भवन निर्माण गरौँ, भएकोलाई पनि अझै समृद्धि बनाऊ भन्ने हेतुले यो नवाह ज्ञान महायज्ञ आयोजना गरिएको हो बुवा।
ए साह्रै राम्रो कुरा गर्यो बाबु, खुसी लाग्यो। यति ठुलो यज्ञ गरिएको रहेछ। के कस्तो छ व्यवस्थाहरू, के गरिएको छ? दान पुण्यहरू पनि गर्ने गरिराखेको होला नै?
दान पुण्य त हुँदै गर्छ नि बुवा। दान पुण्य नभइकन त फेरि भवन आश्रम कसरी बन्छ त नि बुवा? छ, तर अझै पनि भक्तहरू अझै कमी कमी नै हुनुहुन्छ बुवा। हेर्नु त, ठाउँ ठाउँ पनि अलिक कमी कमी नै छ, भए तापनि अझै पनि कमी कमी जस्तो मलाई लागिरहेको छ बुवा। हामी अब छर छिमेक वरिपरि अझै धेरै छौँ कि बुवा, हामी यति मात्रै होइन। अब हजुर कहाँ हो, कहाँदेखि त आज यसरी टुप्लुक्क आइपुग्नु भएको छ?
साह्रै पश्चिमबाट हो बाबु, मेरो घर त साह्रै पश्चिम पर्छ, मध्यपश्चिमको नेपालगञ्ज भन्ने ठाउँमा पर्छ मेरो घर। धेरै टाढाबाट यात्रा गर्ने क्रममा कहाँ पुगेँ के गरेँ केही ठेगान छैन बाबु। न गन्तव्य छ न कुनै ठेगान छ। जहाँ पाइताला रोकिएला, यी पाउहरू रोकिएला, त्यही घाटमा गएर सेलाउला, मरेपछि जे होला होला। अनि बाबु हामीले यस्तो ठाउँमा दान गर्न मिल्छ कि मिल्दैन बाबु?
अब बुवा कस्तो कुरा गर्नुभयो तपाईँले? अब हजुरलाई दान गर्नु भनौँ भने अहिले खाए बेलुका के खाउँ, बेलुका खाए अहिले के खाउँ, अनि यो अवस्थामा हुनुहुन्छ बुवा। अब नगर्नु भनौँ भने हजुरको दान त मिल्छ बुवा।
त्यसो भए मेरो खल्तीमा जति छ बाबु त्यति आज छोरोले बुबा भनेर पुकारेको त्यो बालखामा बाबु त्यति नै छ बाबु मसँग।
बुवा यहाँ त 105 रुपियाँ रहेछ बुवा। हुन्छ बुवा, अब हजुर कहाँ हो, कहाँदेखि आएर यसरी हामीलाई दान गर्नुभयो, यो पनि धेरै ठुलो रकम हो बुवा हाम्रो लागि। थोरै थोरै गरेर धेरै जम्मा गर्ने लक्ष्य हाम्रो पनि छ बुवा।
ठिकै छ बाबु, जे जति हुन्छ जस्तो हुन्छ भगवान् श्रीहरिको काखमा पुग्यो भने मेरो लागि त्यति नै ठुलो हो। पहिला त गर्न पाइएन, गर्न भ्याइएन, गर्न जानिएन वा के गर्न सकिएन, तर यो उमेरमा गर्न पाए पुग्छ भनेर दान समर्पण गरेको बाबु।
साह्रै राम्रो गर्नुभयो बुवा। अब हजुरले कुन अवस्थामा घर छोडेर हिँड्नुभयो, के गर्नुभयो, मैले त्यसलाई सोधिनँ बुवा। जस्तो अवस्थामा भए तापनि आफ्ना छोरा नाति छोरी ज्वाइँहरूलाई राम्रो संस्कार दिन सक्यो भने त्यही नै राम्रो हुन्छ बुवा। अचेलभरिको समयमा कसैले कसैको कुरा सुन्दैनन्, गफ गर्दैनन्, सबैजनालाई एउटा मोबाइल भएपछि सबै पुग्छ बुवा, पुग्छ बुवा। एकापट्टि पल्ट्यो मोबाइल, अर्कोपट्टि पल्ट्यो मोबाइल, अर्कोपट्टि घरका चारजना मान्छे चारपट्टि फर्केर मोबाइलमा झुन्डिरहेको हुन्छन् बुवा। आजकलको समय यसरी बर्बाद भइसक्यो बुवा। हजुरले धेरै टाढादेखि आएर पनि यहाँ दान गर्नुभयो अनि यसरी गन्तव्यविहीन यात्रा गर्दै हुनुहुन्छ बुवा। अब हजुर यसरी भौतारिएर हिँड्नु पर्दैन। आजसम्म जे जे भयो भयो, अब हजुरलाई हामी सेवा गरेर यही आश्रममा हामी राख्नेछौँ बुवा। हजुरलाई हजुर बस्नुहुन्छ नि होइन?
कस्तो कुरा गर्यो बाबु आज।
मैले त आफ्नो मनमा लागेको कुरा भने बुवा।
यतिका सन्तानहरू सारा जन्मियो होला, तिमी जस्तो संस्कारी सन्तान कुन भगवानले जन्मायो बाबु? तिमी जस्तो उमेरको मान्छेले वृद्ध आश्रमहरू सञ्चालन गरेर बसेका रहेछौ। हे आश्रममा बस्नु भनेर भन्दाखेरि मन थाम्न सकेन बाबु आज मेरो।
आश्रम सञ्चालन गर्ने त म होइन बुवा, म त यसो अहिलेको समयमा यसो सेवाहरू गरिरहेको छु।
ठिक छ बाबु, तिमी जस्ता संस्कारी
आश्रम सञ्चालन गर्ने दिदी उता हुनुहुन्छ, हेर्नु त उमा हुनुहुन्छ हौ आश्रम सञ्चालन गर्ने।
छोराहरूले साथ दिएर त पक्कै पनि आश्रम सञ्चालन भएको होला। तिमीहरू जस्तो संस्कारी छोराहरू जन्मेका छौ र त बाहरू आमाहरूले फेरि पनि छोरा पाएका होला नि बाबु।
यो सबै कुरा त हजुरहरू जस्ता वृद्ध वृद्धाको आशीर्वाद हो बुवा। अब समय पनि धेरै राति भइसक्यो बुवा, धेरै गन्थन अब बाउछोरासँगै बसेर गरौँला नि बुवा। अझै पनि दिन धेरै बाँकी छ बुवा। अब भोलि बिहानबाट हजुरले यहाँ पूजा हुन्छ, पूजामा पनि आउने, केही नसके पनि एउटा पुष्प ल्याएर भए पनि चढाउने बुवा, त्यति भए पुग्छ। अनि संस्कृतबाट मूल पाठ पारायण हुन्छ, पाठ पारायण पनि सुन्ने, अनि दिवा सत्रमा सङ्गीतमय कथा प्रवचन पनि हुन्छ बुवा, कथा पनि सुन्ने, अनि त्यो बिचमा भगवानको झाँकी देवलीलाहरू पनि हुन्छ बुवा, त्यसको पनि दर्शन गर्ने, हेर्ने, मनोरञ्जन पनि लिने, ज्ञानगुणका कुरा पनि लिने बुवा।
अवश्य बाबु,
बुझ्नुभयो होइन?
बुझे बाबु बुझे।
अनि बुवा मैले यो कता कता सुनेको थिएँ, ए दोहोरी डिस्को डान्सतिर गएर चाहिँ कम्मर भाँची भाँची नाच्नुभन्दा नजाने पनि भजनमा यसो एक फन्का फनक्क घुम्यो भने 84 लाख योनिमा बस्नु पर्दैन अरे भन्ने कुरा सुनेको थिएँ बुवा। अब यो त मलाई भन्दा नि बढी हजुरलाई नै थाहा होला।
भगवानको गुणानुवादमा नाच्न पाउनु त सौभाग्यको कुरा हो बाबु, राम्रो कुरा हो।
ल बुवा, अब यहाँ दिन प्रतिदिन जतिखेर पनि भगवान्कै गुणानुवाद भइरहन्छ बुवा। अब हामी पनि त्यही भगवान्को भजनमा एक फन्का फनक्क घुमाउँ, अनि बाउछोरा गएर झ्याप्प लाएर सुतौँ आजलाई, अनि फेरि भोलिबाट
हुन्छ बाबु। के नाच्न सकिन्थ्यो र बाबु, लौरीको सहाराले हिँडेको मान्छे।
अब भन्दैछु म, नाच्न नसके पनि यसो फनक्क घुम्ने के बा, हुँदैन? ल घुमाउँ।
बोली कृष्ण कन्हैया लाल को। कृष्ण काले नक्कले नक्कल न पारा, कृष्ण काले नक्कले नक्कल न पारा, सुरतै गोपिनी का आंसू न धारा, सुरतै गोपिनी का आंसू न धारा। कृष्ण काले नक्कले नक्कल न पारा, कृष्ण काले नक्कले नक्कल न पारा, सुरतै गोपिनी का आंसू न धारा, सुरतै गोपिनी का आंसू न धारा। कृष्ण काले नक्कले।
आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा। ए दिउँसो आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा। कृष्णकाले नक्कले। वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्णकाले नक्कले नक्कल पार, कृष्णकाले नक्कले नक्कल पार, सोह्र गोपिनीका आँसु न धारा, सोह्र गोपिनीका आँसु न धारा, सोह्र गोपिनीका आँसु न धारा, सोह्र गोपिनीका आँसु न धारा। बोल कृष्ण कन्हैया लाल को।
ल हेर्नु बा,